सिधै भन्छु म, यो चाहिँ पैसाको मुला परेको रहेछ नभन्नु होला। पैसा कमाउनको लागि गरेँ। के को लागि? त्यसो भन्छ नि त, पैसाको कुरा गरेपछि यो त पैसाकै मुला परेको रहेछ यार भन्ने हुन्छ कि। पैसा त अब चाहिँदो रहेछ फेरि। मैले डिएक्सन गरेर चाहिँ हेल्थ त हो नै, हेल्थ त अब सानसानो भुराहरूले खाए पनि हेल्थ छ, बुढाबुढीले खाए पनि हेल्थ छ। हामी त अलिक जोस जाँगर भएको मान्छेले चाहिँ बिजनेस गरौँ भन्ने मेरो सोच हो क्या।
वाउ।
अब हुन त 50 वर्षमा पनि मान्छेले सुरु गरेका छन् डिएक्सन, उमेरमा नगरे कहिले गर्ने भन्छु क्या म चाहिँ, किनभने तपाईँहरू सबैजना युवा नै मैले देखिरहेको छु, युवा युवती उमेरमा नै बेलामा नै गर्नुपर्छ काम। मैले चाहिँ पैसा कमाउनको लागि एउटा, अर्को नाम कमाउनको लागि, डिएक्सनबाट नाम पनि कमाइँदो रहेछ नि त, कि होइन? कमाइन्छ नाम? तपाईँहरूलाई के लाग्छ? नाम कमाइन्छ, राम्रै खालको नाम यहाँबाट कमाइन्छ। पैसा कमाउनको लागि, नाम कमाउनको लागि, भविष्य बनाउनको लागि, करियर बनाउनको लागि, सपना पुरा गर्नको लागि डिएक्सन गरेँ है मैले। र अहिले जुन कुरा देखेर मैले सुरु गरेको थिएँ त्यो थोरै थोरै मैले पाएको छु है, धेरै होइन, थोरै थोरै पाइराखेको छु। जति बेला मैले सुरु गरेर त्यो चिज देखेको थिएँ त्यो कुरा मैले पाइराखेको छु। अब यो अवसर यो मलाई मात्रै हो त? समीर सरलाई मात्रै हो, नम्र सरलाई मात्रै हो, डोल सरलाई मात्रै हो, होम सरलाई मात्रै हो, चित्र सरलाई मात्रै हो? होइन नि। यो अवसर हामी सबैलाई हो। हामीलाई यहाँसम्म ल्याइदिने एकजना हुनुहुन्छ, मलाई पनि ल्याइदिने एकजना यहाँ हुनुहुन्छ, तपाईँलाई पनि एकजनाले ल्याउनु भएको हो कि होइन भन्नुहोस् त? स्कुलमा थाहा भए नि होइन, घरमा थाहा भए नि होइन, हाम्रो बुवा आमाले भन्नुभयो पनि होइन, बाटोमा हिँड्दा डुल्दा एकजनाले हामीलाई यहाँ ल्याउनु भएको नि कि होइन भन्नुहोस् त? मेरो पनि त्यही हो कुरा, एकजनाले मलाई यहाँ ल्याइदिनु भयो, उहाँको माध्यमबाट मैले डिएक्सन थाहा पाएँ, त्यसपछि मैले यसमा काम गर्न थालेँ। र त्यसरी मैले पनि धेरै साथीहरूलाई भन्न सुरु गरेँ। हाम्रो इन्द्र सर यहीँ हुनुहुन्छ, 2010तिर है, एकचोटि उहाँलाई मैले अफिसमा 2010मा बस पार्कबाट अफिसमा लिएर गएको भन्नु त मलाई चाहिँ याद छैन, त्यति बेला तपाईँलाई समस्या थिएन।
मलाई याद छ, थिएन सर।
मैले हेल्थको कुरा जोडेँ, उहाँले के भन्नुभयो सिधै मलाई समस्या छैन भन्नुभयो, उहाँ जानुभयो। पछि फेरि उहाँ आएर डिएक्सनमा जोइन हुनुभयो। सो मैले चाहिँ त्यो चिज देखेर डिएक्सन सुरु गरेको र अहिले त्यो चिज मैले पाइराखेको छु। र अर्को कुरा, हामी सबैको लाइफमा पश्चाताप हुन्छ कि हुँदैन भन्नुहोस् त? मेरो जीवनमा पनि केही कुरामा पश्चाताप थियो, विभिन्न कुरामा, नपढेको कुरामा होला अथवा विभिन्न कुरामा हुन्छ नि, पश्चाताप थियो। जब म डिएक्सनमा आएँ, डिएक्सनमा केही कुरा पाएँ, यसको मार्केटिङ गर्दै जाँदा त्यसपछि एकदमै मलाई आनन्द आएको कुरा, मेरो जीवनमा जे जति पश्चाताप थियो नपढेकोमा अथवा विभिन्न कुरामा, त्यो सबै पश्चातापहरू चाहिँ डिएक्सनमा आइसकेपछि क्लियर भयो। मलाई पश्चाताप भएन, किनभने त्यो फुलफिल मैले डिएक्सनबाट गर्न पाएँ क्या। पढ्न पनि पाइयो यहाँबाट होइन, कमाउन पनि पाइयो यहाँबाट, रमाउन पनि पाइयो यहाँबाट, साथीहरूसँग चिनजान, लाइफको एउटा पाटो नै चेन्ज भयो क्या। डिएक्सनमा आइसकेपछि हाम्रो धेरै सर म्यामहरूले भन्नुहुन्छ मेरो त लाइफ चेन्ज भयो भन्नुहुन्छ क्या। नयाँ मान्छेलाई त होइन यो के हो, जादु हो कि के हो, यहाँ फुक्ने गर्छन् कि मन्त्र सन्त्र छ कि भन्ने पनि लाग्छ नि त। तर साँच्ची नै लाइफै चेन्ज भयो मेरो चाहिँ डिएक्सनमा आइसकेपछि। र अर्को कुरा, म त्यो तपाईँलाई पनि अवसर छ, म चाहिँ अलिकति ईर्ष्यालु स्वभावको मान्छे। ईर्ष्या त हामी सबैमा हुन्छ, तपाईँहरूलाई हुन्छ कि हुन्न? ईर्ष्या हुन्छ। मलाई पहिला पहिला एकदम ईर्ष्या लाग्ने के कुरामा भने, आफू त कतारमा हो नि, कसैले प्रगति गरिराखेको छ भने म जागिरमा हुँदा मलाई ईर्ष्या लाग्थ्यो। कोही मान्छे अब डक्टर भयो भने, कोही मान्छे अमेरिका पुग्यो भने, कोही मान्छेले पुरस्कार पायो भने, कोही मान्छे फर्स्ट भयो भने, अरू होइन आफ्नो ऱ्याङ्कको साथीहरूले त्यो गर्दा मलाई के लाग्ने, के लाग्ने रे? ईर्ष्या। तपाईँहरूलाई लाग्छ कि लाग्दैन? त्यो कता कता लाग्छ होइन यार, उसले त गरेछ, उसले त गरेछ, उसले त बनाएछ, उसले त पुरस्कार पायो, ऊ त वहाँ पुगेछ, ऊ त सफल भएछ भन्दाखेरि आफ्ना सहपाठी साथीहरू मलाई चाहिँ ईर्ष्या लाग्छ। तपाईँहरूलाई लाग्छ कि लाग्दैन? त्यो जहाँसम्म लाग्छ। मैले यो कुरा यहाँहरूलाई किन जोडिराखेको छु भने, जब म डिएक्सनमा आएँ, जब मैले डिएक्सनबाट केही कुरा पाएँ, अहिले मलाई कुनै पनि लेभलको मान्छे देखेर ईर्ष्या लाग्दैन क्या मलाई चाहिँ। बराबरी हो उनीहरू, हाम्रै लेभलको साथीहरू हो जस्तो लाग्छ। इभन डाक्टर, प्रोफेसर, धेरै माथि पुगेका मान्छेहरू देख्दा पनि मलाई चाहिँ आफ्नै लेभलको मान्छे जस्तो लाग्छ क्या। अहिले ईर्ष्या भन्ने कुरो चाहिँ अनेस्टली मलाई लाग्दैन।